घरमा पैसा जलाइएको देखाइएको भिडियोलाई देउवाले भने फेक भिडियो।
यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ षड्यन्त्र किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जेनजी आन्दोलनका क्रममा आफ्नो घरमा पैसा जलाइएको देखाइएको भिडियोहरूलाई फेक भिडियो भनेका छन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा उनको घरमा आगजनी भएको थियो। सो क्रममा देउवा निवासमा जलेको पैसा भन्दै उक्त पैसा र खरानीको थुप्रै भिडियोहरू भाइरल भएका थिए। ती भिडियोहरूलाई देउवाले एआईबाट बनाएर आफ्नो चरित्र हत्या गरेको दावी गरेका छन्। त्यसैगरी ती भिडियोहरूको बारेमा छिटोभन्दा छिटो छानबिन गर्नका लागि सरकार समक्ष आह्वान पनि गरेका छन्। आन्दोलनका क्रममा उनको घर र पैसा जलेको भिडियो मात्र भाइरल भएका थिएनन्। आन्दोलनकारीहरूले देउवा दम्पतिमाथि निर्घात कुटपिट र लछारपछार गर्दै लखेटिएको भिडियोहरू पनि भाइरल भएका थिए। ती भिडियोलाई भने उनले फेक भनेका छैनन्। त्यस्तै केही दिन अगाडि मात्र एक कार्यक्रममा काङ्ग्रेसकै एक नेताले देउवाको घरमा पैसा नभेटिएको र सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरू फेक भएको भनी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई कन्भिन्स गरौँ भन्दै गरेको एक भिडियो भाइरल भएको थियो।
न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो। त्यसकारण यो कुरालाई हामीले जबसम्म आत्मसात गर्दैनौँ।
त्यसैगरी आज देउवाले पनि आफ्नो घरमा कुनै पैसा नभएको र पैसा जलेको देखाइएको भिडियोहरू एआईले बनाएको भिडियो भएको दावी गरेका छन्। त्यसो त देउवा निवासको जलाइएको पैसाको भिडियोहरू नेसनल मिडियाहरूले नै प्रसारण गरेका थिए। कतिले त लाइभ रिपोर्टिङ भन्दै प्रसारण गरेका थिए। त्यस्तै सम्पत्ति छानबिन तथा अनुसन्धान आयोगले पैसा जलेको खरानी र केही पैसाका जलेका टुक्राहरू समेत बरामद गरेका समाचारहरू सार्वजनिक भएका थिए। सङ्कलन गरेको खरानी पैसाकै भएको पुष्टि भएको सार्वजनिक समेत भएको थियो। तर अहिले एकाएक कसरी फेक भयो? अहिलेका गृहमन्त्रीले के यो विषयलाई छानबिन गर्न सक्लान् त? त्यो भने हेर्न बाँकी नै छ। तर आन्दोलनमा लखेटिएका हर नेताहरू सार्वजनिक भए लगत्तै आफूहरू गलत नभएको अभिव्यक्ति दिइरहँदा लाग्छ अहिलेको सरकारले केही गर्न नसक्ने या यो सरकार पनि उनीहरूकै पन्जामा छ। त्यसैगरी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि ठुलै मात्रामा पैसा जलेको भिडियोहरू भाइरल भएका थिए। तर दीपक खड्का भने सार्वजनिक भएका छैनन्। उनका केही समाचारहरू सार्वजनिक भए अनुसार पक्राउ पर्ने डरले भारत हुँदै भागेर अमेरिका पुगेको समाचारहरू सार्वजनिक भएका छन्। यति हुँदै गर्दा के यी पुराना असफल भनिएका नेताहरूको दाबी सही होला त? के लाग्छ तपाईहरूलाई? कृपया कमेन्ट गर्नुहोला।